Welcome back to my new video. साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। साथीहरू, तपाईहरुले चाहिँ मलाई चिनि नै सक्नुभयो होला। म चाहिँ हो समीक्षा नेम्बाङ राई। म चाहिँ सन्चै छु, अहिले हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा साथीहरू मैले आजको दिनको भिडियो सुरुवात गरिरहेको छु। सो साथीहरू, म चाहिँ कहाँ गइरहेको छु भन्ने देख्न सक्नुहुनेछ। डोको बोकेर उता पाहाडपट्टिको गाउँमा गइरहेको छु साथीहरू। अब टक्कसँगले अब यो पुलबाट जानुपर्ने हुन्छ नि त म त साथीहरू। सो साथीहरू, यो पुल चाहिँ यस्तो, यसले मेरो यति धेरै सहयोग गरिदिएको छ नि साथीहरू। ऐतेरिकन यस्तो चिसो पानी त टेक्नु पर्दैन नि साथीहरू। देख्न सक्नुहुनेछ म यस्तो भर्खरै घाम लाग्दैछ। तर साथीहरू अलिक चिसो छ अहिले, एकदम चिसो चिसो छ। चुचु चुचु हेर्नु न, यस्तो यतातिर चाहिँ घामै आएको छैन कि भर्खरै आउँदैछ अनि चिसो छ साथीहरू। सो साथीहरू देख्न सक्नुहुनेछ। साथीहरू, म चाहिँ यता पारिपट्टिको गाउँमा किन आएको भने नि होइन, बेसार खन्नु आएको क्या साथीहरू। बेसार खन्नु आएको टक्कसँगले देख्न सक्नुहुनेछ साथीहरू। Hello hello guys, hello guys, हेर्नु न साथीहरू, आमा चाहिँ सुतिरहेको छ। हेर्नु न, म मौसम त्यस्तो छ। अनि यो प्यारी चाहिँ के कलेको हो, यस्तो खतरा छ नि साथीहरू। हेर्नु सक्नुहुनेछ। यताको घरको मान्छेहरू चाहिँ के गर्नुहुँदैछ? खाजा खानुभयो? फुल साथीहरू। साथीहरू, अब म चाहिँ यतापट्टिको घर आइपुगेँ। यो घरमा आइपुगेँ साथीहरू, देख्न सक्नुहुनेछ। म चाहिँ किन आएको भने नि साथीहरू, देख्न सक्नुहुनेछ। फेरि के साह्रो नाटक पारेको भनेर चाहिँ नभनिदिनु होला साथीहरू। आइ है साथीहरू। साथीहरू देख्न सक्नुहुनेछ, म चाहिँ यो बेसार खन्नु आएको है, बेसार खन्नु आएको छु। एकछिनमा भेटौँ है त साथीहरू। साथीहरू, मैले चाहिँ यति बेसार खने, देख्न सक्नुहुनेछ। यहाँनिर खने, देमानी आउनुभयो,
यहाँनिर रोपेको।
देख्न सक्नुहुनेछ। अब यो अर्को साल अब पछि रोप्दा चाहिँ यहाँ मल लाउनु पर्ने बेल भयो। तर के यो रुखको जरा मात्रै थियो क्या, अप्ठ्यारो भयो। सही थियो नि। अब म घर जान्छु। साथीहरू, अब म चाहिँ लागेँ। हेर्नु न कस्तो राम्रो कुकुर र बिरालो मिलेको। उता हेर्नु न, कुकुर र बिरालो मिलेर बसिरहेछ। पुग्छु साथीहरू, अब म चाहिँ घरतिर लागेँ है। म 9, 9:30 बजीतिर आएको होला कि साथीहरू। अनि यहाँ हेर्नु न, मेरो यहाँ कम साथीहरू कम्तै छ र बाँसकुटोले के परे चोकेर घोच्दैन साथीहरू। अब म चाहिँ घर सरासरी लागेँ बेसार खनेर है साथीहरू। सो साथीहरू, मलाई सबैजनाले सब्सक्राइब हानिदिनु पर्यो है, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु पर्यो मलाई सबैजनाले मिलेर। देख्न सक्नुहुनेछ, म चाहिँ खोलामा आइपुगेँ। योचोटि चाहिँ म पानी टेक्दै जान्छु साथीहरू। यति चिसो पानी छ नि। साथीहरू देख्न सक्नुहुनेछ, यो खोला चाहिँ चाँजु खोला हो, चाँजु। यो खोला चाहिँ हेर्नु न हौ साथीहरू, त्यो बालुवा निकालेको नि 2-3 दिन भइसक्यो, बोक्नु पर्ने छ। मेरो काम त कति धेरै छ हौ साथीहरू, हेर्दा मात्रै काम छैन साथीहरू, गर्दा त कति धेरै काम छ।
म चाहिँ अब घर आइपुगेँ, देख्न सक्नुहुनेछ। यो बाटो चाहिँ मेरो घरको बाटो हो। अनि उहाँ चाहिँ परालको कुन्यु हो। साथीहरू हेर्नु न, यस्तो मेहनतले मैले बनाएको कि यो। यी कुखुराले हेर्नु न, साग रोपेको सबै यहाँ पनि रोपेको कि साथीहरू, साग त दुईतिर देख्नुभयो। ओ के हो, कुदेर भित्र बस। हाई गलन, हाई गलन, हाई मेरो बेटी, कति छिरानी मान्छे हौ बेटी। आगल आगल, कति ज्ञानी छ हौ नि नि मिहाङमा मिहाङमा डल। साथीहरू म चाहिँ कहाँ गइरहेको छु भने टक्कसँगले मेरो सागबारीमा आइपुगेँ साथीहरू। यो साग चाहिँ मैले हिजो रोपेकै साथीहरू। ला उतानिर त हेर्नु न, त्यहाँको त कुखुराले बनाइदिएछ। सो साथीहरू अब म यो बेसार खन्न आएको, यहाँनिर अलिकति छ नि त। अनि देख्न सक्नुहुनेछ मैले रोपेको साग कस्तो छ त साथीहरू। ए म चाहिँ साथीहरू अब यति यो खाली भएकोमा फेरि रोप्नुपर्ने छ, तर बाक्कुलै रोपिदिएको नि साथीहरू। मैले रोपेको पो त हो साथीहरू भन्नु नभने है। मैले अनि बुढाले दुईजनाले मिलेर रोपेको साथीहरू देख्न सक्नुहुनेछ। म चाहिँ बेलुकी बेलुकीखेरि पानी पनि लगाइदिन्छु कि साथीहरू। अनि ला यहाँको कुखुराले त्यस्तै गरिदिन्छ हौ साथीहरू, बल्ल बल्ल रोप यसरी नै त बेहाल गरिदिन्छ र त। म त कुखुरालाई त मार्नु मन लाग्छ त हौ साथीहरू, मार्नु मन लाग्छ मलाई कुखुराहरू। बल्ल बल्ल रोपेको साँच्चै नै। यो चाहिँ के भएर मैले बिर्सेर हो कि नरोपेको, दिमाग हराएर हो। अब भरे चाहिँ यहाँ पनि पानी लगाउँछु साथीहरू। अनि यहाँ पनि हिजो लगाएको अलिक यहाँनिर चाहिँ अलिक जागेको जस्तै भएछ साथीहरू, यहाँनिर पनि लगाएको थिएँ होइन, यतिको भएछ। सो साथीहरू अब म चाहिँ बेसार खनेर भेट्छु है, हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। हेर्नुहोस् त यति भयो बेसार यहाँनिर खनेको है, देख्न सक्नुहुनेछ। मौसम चाहिँ यस्तो छ टक्कसँगले, ऊ परक्क चाहिँ हाम्रो घर। अनि म चाहिँ साथीहरू यहाँनिर बेसार खन्नुको लागि आएको। सो साथीहरू अब भिडियो हेर्दै गर्नु होला। साथीहरू यो चाहिँ अघि खनेर ल्याएको बेसार हो, धोएर पनि सुकाएको। अब यसलाई केलाउनु पर्ने हुन्छ पानी तर्काएर टक्कसँगले देख्न सक्नुहुनेछ। साथीहरू मैले चाहिँ बेसार काट्नु लागेको छु, अब यहाँनिर देख्न सक्नुहुनेछ। सो साथीहरू अब आजलाई यति भन्दै म भिडियोको अन्तिम घडीमा आइसकेको छु। यति जेलसम्म समय निकालेर हेरिदिनु भएकोमा thank you so much. म फेरि पनि अर्को भिडियोमा आउने नै छु। आजलाई यति भन्दै बाई।